गाविस थियो। अहिले चाहिँ नि यो थानापति भन्ने यहाँ फोटो पनि छ र यो चाहिँ ठ्याक्कै कपिलास भन्ने ठाउँ हो।
ए
मैले चिनाउनु पर्दाखेरि हाम्रो चाहिँ पूर्व अर्थमन्त्री डाक्टर मत दाजुभाइको घर यहाँतिर छ।
दाजुभाइ अँ
यहाँनिर चाहिँ नाट्येश्वरी भनिन्छ। यो चाहिँ कपिलेश्वर महादेव मन्दिर छ। मौका पऱ्यो भने यहाँ जानुपर्छ।
हामी त्यहाँ गएनौँ, हामी त्यहाँ गएनौँ।
त्यहाँ जानुभएको छैन, फेरि जाउँला है। यो थान्सी फाँट हुँदै त्रिशुल जाने बाटो भयो। हाम्रो गाउँ चाहिँ यो हो।
ए
यो हजुरलाई एउटा उपहार स्वरूप।
ल, धेरै राम्रो आयो।
गच्छ।
ल, म पनि मेरा बडी बा हुनुहुन्छ एकजना, उहाँ चाहिँ लिम्बू भाषाको फेदाङ्मा बुझाउने मान्छे, ताप्लेजुङको घर, र उहाँको विषयमा चाहिँ हामीले तयार गरेको, तपाईँले पनि यसलाई लगेर यहाँभित्र लेखेको छ है।
ए ए एकदम Thank you.
ल ल,
ल, यो तपाईँलाई चाहिँ हाम्रो यो स्रष्टा
यो मेरो भयो, यो मेरो भने नि त्यो हामी कागेश्वरी थियो, खिचेको थियो।
त्यो उसको कागेश्वरी हो, लोकार्पण
अनि मैले चाहिँ
गर्दाखेरिको
फेसबुकबाट कहीँबाट तानेर सम्झना गरेको हुन्छ।
त्यो यात्रामा चाहिँ
नयाँ वर्ष 2082 सालको क्यालेन्डर, नयाँ क्यालेन्डर थानापती
नयाँ क्यालेन्डर।
सेवा समाज
सेवा समाजको, थानापती सेवा समाजका महासचिव पुरुषोत्तम थपलिया, स्रष्टा पदयात्रा नेपालका अध्यक्ष शीतल गिरी। यसरी चाहिँ नि यहाँ आदान प्रदानको काम भइरहेको छ। अब स्रष्टा पदयात्रा नेपालको पुस्तक उहाँले हस्तान्तरण गर्नुहुन्छ।
है, यो चाहिँ दिन्छु है तपाईँलाई।
हुन्छ।
तर तपाईँले त्यो अर्को त्योमा पनि तपाईँहरूको यात्राको छ। यो एउटा तपाईँको थानापति जस्तै यो दक्षिणकालीको चाहिँ मन्दिर चौकोट देवी, एउटै मन्दिरमा को बारेमा सबैले लेखेको किताब हो।
यसमा धन्यवाद।
थानापति क्षेत्रमा लौके झरना पनि छ। त्यहाँ थानापती सेवा समाजले लौके झरनाको प्रमोट गर्यो। अहिले राष्ट्रिय स्तरमा त्यो जाने घुम्ने गन्तव्य भएको छ। स्रष्टा पदयात्रा नेपालले पनि त्यसमा चाहिँ नि भनौँ साथ दिएको छ। अलिकति यो खुलाइदिनु न।
लौके झरना चाहिँ लगभग 5 वर्ष जति भयो हाम्रो प्रचारमा आएको र खास गरी असाध्यै प्रचार भएको र भाइरलै भनौँ पोहोरबाट हो। पोहोरदेखिबाट यो सिजनमा खास गरी असार साउन भदौदेखि चाहिँ बिदाको दिनमा करिब करिब 5000 यात्रीहरू त्यहाँ पुगे, रमाए। र अहिले पनि यो बाटो चाहिँ ढलान भएर झन्डै झन्डै पुग्न लागिसकेको अवस्था छ। झरनाको अब यसपालि पनि यो वैशाख सकिने बित्तिकै एकदमै चालु हुन्छ। र बिचमा त्यो सानी पिपल भन्ने ठाउँमा जुन स्कुल थियो त्यसलाई अहिले गाउँपालिकाले भाडामा लगाएर होटल खाना बस्नको लागि राम्रो प्रबन्ध पनि भइसकेको छ। र झरनाको नजिकै तपाईँ हामी पुगेको पनि थियौँ, त्यहाँनिर पनि खाने बस्ने व्यवस्था भइसकेको छ। काठमाडौँको सामाकोशी चोकबाट करिब करिब 22 किलोमिटर पिच बाटोमा पर्छ र यो चाहिँ शीतलपाटी भन्ने ठाउँमा गएर ओर्लनु पर्छ र त्यहाँबाट अलिकति पर गएपछि एउटा खोला छ, घट्टे खोला भनिन्छ, र त्यहाँबाट उकालो लाएर ट्रेकिङ गर्दाखेरि करिब करिब 40 मिनट जतिमा पुगिन्छ र एकदमै मनमोहक छ, हाइटमा छ, रमाइलो छ।
सर त्यो थानापति क्षेत्रको थानापति समाज सेवा समाजको महासचिव हुनुहुन्छ।
हजुर,
त्यहाँ स्रष्टा पदयात्रा नेपालको चाहिँ के रोल देखियो त अब घुम्दाखेरि होइन, त्यहाँ यो प्रचार गर्ने अभियानमा नुवाकोटवासी थानापति वासीको चाहिँ मनमा चाहिँ के छ?
त्यो एकदमै खुसी छौँ हामी, किनभने हामी हजुरहरूसँग जोडियौँ र हाम्रो चाहिँ सम्बन्ध कायम भयो र अनि हाम्रो समाजकै अनुरोधलाई स्वीकार गरेर हजुरहरू यो स्रष्टा पदयात्रा नेपालको चाहिँ पदयात्री टोलीहरू 2 वर्ष अगाडि त्यस क्षेत्रको भ्रमण गरिदिनु भयो। त्यो पहिलोचोटि थियो र प्रचारको नै पहिलो खुड्किलो थियो त्यो। त्यसपछि नै हो हाम्रो लौके झरनाको व्यापकता आएको। एउटा रातो पार्टीमा लेखिएको लेख नै 5-7 हजार चाहिँ सेयर भएको थियो, त्यो हामीले वाच गरेका थियौँ। र अहिले चाहिँ स्रष्टा पदयात्रा नेपालसँग हामी निरन्तर जोडिराखेका छौँ। उहाँहरूको माया सद्भाव सधैँ छँदैछ र त्यसपछि लगातार हामी कहाँ पर्यटकहरू बढिरहनु भएको छ।
धन्यवाद।
जय होस्। यो हाम्रो थानापती सेवा समाजले प्रकाशन गरेको 2022 सालको भित्तेपात्रो यहाँलाई यसो उपहार स्वरूप टक्राउँछु।
हस्, thank you, धन्यवाद।